नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्र विषयको एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रको अध्याय 5 पाठ 5 मा रहेको उत्पादनको सिद्धान्तलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। आजको यस विषयवस्तु मार्फत जुन पार्ट 5 मा एकाइ 2 को पार्ट 5 को उत्पादनको सिद्धान्त भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। योभन्दा अगाडि एकाइ 2 कै पार्ट 4 सम्म हेरिसक्नु भएको छ भने आजको यस विषयवस्तु पार्ट 5 मा रहेको छ भने एकाइ 4 को पनि मैले पार्ट 4 को पनि मैले हिसाब पनि लिएर आएको छु। यसको यो थ्योरी ल्याइसकेपछि मैले बल्ल हिसाब लिएर आउनेछु भन्दै आजको विषयवस्तुलाई अगाडि बढाउँछु। सुरु गरौँ आजको विषयवस्तु। सबभन्दा सुरुमा चाहिँ हाम्रो मैले जस्ट उत्तर पढ्दिनँ किनकि क्वेसन मात्र भन्छु। अति छोटो उत्तर हुने प्रश्नहरू। उत्पादनको परिभाषा भनेको के हो? उत्पादन भनेको जुन नयाँ वस्तु बनाउने कार्यलाई नै उत्पादन भनिन्छ। उत्पादनको फलन भनेको के हो? उत्पादन फलनले वस्तुको उत्पादन र उत्पादनका साधनहरू बीच प्राविधिक सम्बन्धलाई नै जनाउँछ, त्यसलाई नै उत्पादन फलन भनिन्छ। एउटा निश्चित कुल उत्पादनको परिभाषा एउटा निश्चित समय अवधिमा उपलब्ध उत्पादनको साधनहरूको प्रयोग गरी उत्पादन गरेको वस्तु तथा सेवाको कुल परिणामलाई नै कुल उत्पादन भनिन्छ भने। अब औसत उत्पादन भनेको के हो त? र त्यसपछि सीमान्त उत्पादनको परिभाषा दिनुहोस्। लस्करै कुल उत्पादन, औसत उत्पादन, सीमान्त उत्पादन लगातार परिभाषा दियो है, त्यहाँ लेखिदिएको छु। परिवर्तनशील अनुपातको नियम भनेको के हो? परिवर्तनशील अनुपातको नियम भनेको के हो? बढ्दो स्तर प्रतिफल भनेको के हो? बढ्दो स्तर प्रतिफल भनेको के हो? स्थिर स्तर प्रतिफल भनेको के हो? परिवर्तन अनुपातको नियम र स्थिर परिवर्तनको नियम सरी प्रतिफलको नियम भनेको अर्थात् नियमको कुनै दुईवटा अर्थात् एक एकवटा फरक लेख्नुहोस् भनेको छ। तपाईँले जस्ट तालिका बनाएर लेख्न सक्नुहुनेछ, जस्ट मैले लेखेर हातले ट्याक्कै बताएको छु त्यसरी लेख्न पनि सक्नुहुन्छ। सुरुमा परिवर्तनशील अनुपातको नियम र त्यसपछि स्तर प्रतिफलको नियम भनेर त्यसरी लेख्न पनि सक्नुहुनेछ। अगाडि दुईमा छोटो उत्तर भनेको उत्पादनको फलन भनेको के हो? जुन अगाडि मैले भनिसकेको छु, उत्पादनको फलन भनेको उत्पादन फलनले वस्तुको उत्पादन र उत्पादनका साधनहरू बीचको प्राविधिक सम्बन्धलाई जनाउँछ भने त्यसलाई नै उत्पादन फलन भनिन्छ। उत्पादन फलन दुई किसिमका छन् भने जसलाई निम्न अनुसार लेख्न सकिन्छ, अर्थात् दुई किसिमका छन् भने जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। एउटा अल्पकालीन हो भने अर्को दीर्घकालीन। अल्पकालीन र दीर्घकालीन भनेर यहाँ दिएको छ, दुई प्रकारको रहेको छ उत्पादन, अल्पकालीन त्यसरी दीर्घकालीन भनेर लेखेका छौँ। अब आयो दुईमा कुल उत्पादन भनेको के हो? तालिकाका माध्यमबाट कुल उत्पादन वक्ररेखाको व्युत्पत्ति गर्नुहोस् भने जब परिभाषा तपाईँले एक नम्बरमा पढिहाल्नुभयो, एउटा निश्चित समय अवधिभित्र उपलब्ध उत्पादनका साधनहरू बीचको प्रयोग गरिने उत्पादन गरेको वस्तु तथा सेवाको कुल परिणामलाई नै कुल उत्पादन भनिन्छ है त। अब हामीले यहाँ तालिका दियो, यो किताबमा पनि छ। जब तपाईँलाई यहाँ लेबर दियो है अनि टिपी दियो, टोटल प्रोडक्ट्स भनेर दियो भने यहाँमा हाम्रो 0 देखि 7 सम्म दियो र टिपी पनि दियो भने जब तपाईँ रेखाचित्र बनाउनको लागि, अब यहाँ हाम्रो रेखाचित्र बनाउनको लागि यहाँ हेर्ने सुरुमा 0 छ, 0 0 छ र त्यसपछि 1 10 छ, 1 10 छ र त्यसपछि 2 13 छ, 2 30 छ, 3 16 छ, 3 यहाँ 14 छ, 16 लेख्नु होला। यो तालिका मैले जस्ट किताबबाट फोटो खिचेर आएको छु भने जस्ट स्पष्ट देखिने तरिकाले मैले जेमिनीमा गएर स्पष्ट बनाइदिएको थिएँ, त्यसमा मैले गरेको हो। र यो ग्राफ आफैले गराउन सक्नुहुन्छ। कसरी भन्दा जस्ट 0 छ, 0 मा राख्नु होला, यही ठिक छ। 1 10 यहाँ 1 हेर्नु होला, माथि 10 को सिधा यसरी थोप्लो लाउनु होला। हो यसै गरेर टिपी को हाम्रो के भन्यो, हाम्रो कुल उपयोगिता अर्थात् टोटल प्रोडक्सन भनेर बन्यो है त। अब चाहिँ हाम्रो अर्को अर्को के छ हाम्रो? अर्को औसत उत्पादन भनेको के हो? तालिकामा औसत उत्पादनको वक्ररेखाको व्युत्पत्ति गर्नुहोस् भने। सुरुमा परिभाषा, उत्पादनको कार्यमा प्रयोग भएको परिवर्तनशील साधनको प्रति एकाइबाट प्राप्त उत्पादनलाई नै औसत उत्पादन भनिन्छ। जस्ट हाम्रो एलटिपी भनिदियो र एपी निकाल्नको लागि 0 upon 0 0, 10 upon 1 10, 13 upon 2 15 भनेर यसरी दियो। टिपी भाग एल गऱ्यो भने बल्ल एमपी आउँछ, त्यही भएर हामीले टिपी पनि राखेका छौँ है त। अब त्यसको लागि यहाँ चाहिँ सेम भएको छ, सुरुमा 0 छ, 0 नै भयो, र त्यसपछि 1 छ 10, र त्यसपछि 15, 20, त्यसपछि 20 र 18, र त्यसपछि 6 को कति छ 15, र अर्को के छ 11.4, 11.4 छ। हो यसरी तपाईले तालिका अर्थात् रेखाचित्र अर्थात् वक्र रेखा बनाउन सक्नुहुनेछ। यो आफै हेर्नुहोला, टेबल हेरेर तपाईले गर्ने प्रयास गर्नुहोला, केही मिस्टेक हुन सक्छ, जस्ट टाइपिङ गरेको टाइपिङमा हल्का मिस्टेक भइहाल्छ यो वक्र रेखामा, र टेबल ठिक छ, टेबल हेरेर तपाईले फेरि प्र्याक्टिस गर्ने प्रयास गर्नुहोला। सीमान्त उत्पादन भनेको के हो? सीमान्त उत्पादन वक्र रेखाको व्युत्पत्ति गर्नुहोस् भने सुरुमा परिवर्तनशील साधनमा आएको परिवर्तनको कारणले कुल उत्पादनमा आउने परिणामलाई नै सीमान्त उत्पादन भनिन्छ। अब एल र टिपी लेख्यौँ त एमपी निकाल्नको लागि जुन 80 माइनस 90 छ यो घटायो भने यहाँ आउँछ -10 आउँछ, यो -10 लेख्नु होला, यहाँ -10 लेख्नु होला, यहाँनिर यो -10 लेख्नु होला। उही -10 लेखिसकेपछि हो यसरी घटाउने। अब 19 घटाउँदा 0 आयो र 19 18 10 हो यसरी तलबाट माथि र माथिबाट तल घटाउन पनि सक्नुहुनेछ। यसरी यो वक्र रेखा पनि बनाउनु होला, अर्थात् रेखाचित्र पनि बनाउनु होला। यसरी यहाँ देखेको छ 1 को 10, त्यसपछि 2 को 20, 3 को 30 र 4 को कति छ यहाँ? कति छ 4 को 20 र त्यसपछि 4 को 20, 5 को कति छ 10 र त्यसपछि 6 को 0 र त्यसपछि हाम्रो लास्टमा छ -10। हो यसरी यो रेखाचित्र बनाउन सक्नुहुनेछ। 5 मा छ हाम्रो सीमान्त उत्पादन है, सीमान्त उत्पादन वक्र रेखाको प्रकृतिहरू व्याख्या गर्न। सुरुमा सुरु सीमान्त उत्पादन बढ्छ, मध्य चरण सीमान्त उत्पादन घट्न थाल्छ भने अन्त्य सीमान्त उत्पादन शून्य र नकारात्मक हुन सक्छ। त्यसमध्ये सुरुमा सुरुको सीमान्त उत्पादन बढ्छ भने तीनटा बुँदा राखिदिएको छु। कसरी बढ्छ हेर्नुहोस्। चल स्रोतका थोरै मात्र प्रयोग गर्दा स्थिर स्रोत जस्तै मेसिन जमिन अधुरै प्रयोगमा हुन्छ भने थप चल स्रोत जोड्दा समन्वय राम्रो हुन्छ, त्यसैले उत्पादन छिटो बढ्छ। यस चरणमा सीमान्त उत्पादन वक्ररेखा ऊर्ध्वगामी हुन्छ भनेर दिएको छ। अब यसै गरेर अरू पोइन्टहरू तपाईँले पढ्नु होला है त। सिक्न छ बढ्दो स्तर प्रतिफलको नियम व्याख्या गर्नुहोस्। बढ्दो स्तर प्रतिफलको बारेमा नियमको बारेमा मैले लेखिदिएको छु, यसलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। बढ्दो स्तर प्रतिफलको नियम सचित्र व्याख्या गर्नुहोस् भनेको छ। बढ्दो स्तर प्रतिफलको सचित्र व्याख्या गर्नुहोस् भनेको सचित्र भन्दा तपाईँले चित्र बनाउनुहुन्छ, जस्ट हामीले व्याख्या मात्र गर्नुपर्ने हुन्छ। अब चाहिँ 8मा तपाईँले स्थिर स्तर प्रतिफलको नियम व्याख्या गर्नुहोस्। सुरुमा तपाईँले माथि व्याख्या त हेरिहाल्नुभयो। अब तल चित्रमा हेर्नुहुन्छ भने सिधै यो सिम्पल बनाउनु भयो अनि यहाँदेखि यस्तो भयो L1 L2 L3 तलको लागि सरलको लागि यसो लेख्नु होला र पुजीको लागि K1 K2 K3 लेख्नु होला। जब यो लाइन तान्नु भएको छ नि, यो लाइनलाई हामीले के नाम दिने, IQ1 IQ2 IQ3 भनेर नाम दिनु होला। र यहाँ जहाँ जहाँ यो बिन्दु छ यो बिन्दुमा एबिसी लाग्नु होला र यो बिचको लाइन तान्नु भएको छ यसलाई आर नाम दिनु होला है। हो यसरी OA बराबर AB बराबर BC है। जब OA पनि बराबर हुन्छ, AB पनि बराबर हुन्छ र AC पनि बराबर हुन्छ र BC पनि बराबर हुन्छ, यसरी लेख्नु होला।
अब छ लङ एन्सर this question, लामो उत्तर हुने प्रश्नहरू। रेखाचित्रको सहायताबाट कुल उत्पादन, औसत उत्पादन र सीमान्त उत्पादन वक्र रेखा व्याख्या गर्नुहोस्। सुरुमा भन्यो कुल उत्पादनको बारेमा तीनटा बुँदा राख्दै र त्यसपछि औसत उत्पादनको तीनटा बुँदा राख्दै, सरी चारवटा बुँदा राख्दै र अर्को आयो सीमान्त उत्पादनको चारवटा बुँदा। हो, यसरी चारवटै बुँदा राखिसकेपछि हामीले वक्ररेखा अर्थात् रेखाचित्रमा देखाउनु भनेको छ। त्यो किताबमा छ, प्रत्येकको वक्ररेखा मैले अगाडि पनि देखाएको छु, त्यो प्रत्येकमा दिएको छ, किताबमा दिएको छ, त अगाडि पनि लेखिदिएको छु मैले, त्यहाँ हेरेर पनि गर्न सक्नुहुन्छ, किताबमा हेरेर गर्न पनि सक्नुहुनेछ। परिवर्तनशील अनुपातको नियम व्याख्या गर्नुहोस्। अब परिवर्तनशीलको नियम पनि व्याख्या गर्नुहोला है त। यहाँ टर्मै राखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ। अब चाहिँ यो हाम्रो आयो परिवर्तनशील अनुपातको नियम तीन चरण चित्रसहित। सुरुमा तपाईले चित्र हेर्नुपर्ने हुन्छ, यो चित्र है त। परिवर्तनशील अनुपातको नियम ल अफ the variable भनेर यो नियम दिए है। यसका चरणहरू भने तीन चरण, प्रथम, दोस्रो, तेस्रो भनेर यो चरण दियो भने सुरुमा यो टिपी, एमपी र एपी भनेर दियो यिनी। अब पहिलो चरण र तीन चरणलाई व्याख्या गर्नुहोस् भनेको छ। सुरुमा पहिलो चरणको बारेमा यहाँ राखिदिएको छु भने दोस्रो चरणको पनि यहाँ लेखिदिएको छु, तेस्रो चरणको पनि यहाँ लेखिदिएको छु। तिनटै चरणको मैले समेटेर व्याख्या गरिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है त। अब आयो हाम्रो अर्को, यहाँनिर आयो हाम्रो परिवर्तन प्रतिफल नियम भनेको के हो, उदाहरण सहित नियमको व्याख्या गर्नुहोस् भनेको छ। उदाहरण सहित मैले राखिदिएको छु, भिडियोलाई रोकेर सारेर पढ्नु होला। मैले भिडियोलाई धेरै लामो बनाउन चाहिनँ। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 11 को अर्थशास्त्रको एकाइ 2 मा रहेको व्यष्टि अर्थशास्त्रको पुरा अभ्यासलाई कम्प्लिटमा सोल्युसन गरिसकेको छु। अध्याय 5 पाठ 5 को उत्पादनको सिद्धान्त भन्ने पाठलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु।